मासु जस्तो रहेछ।
अँ।
मासु भन्दा मिठो हो यो।
ल बा, ल राख्नु त रातो च्याउ।
उहाँबाट डराउनु भएको छ, यहाँ सर डराउनु भएको छैन है।
के
यो च्याउ खाने क्या उहाँ सरले चाहिँ च्वास गर्नु भएको छ, हजुर अलिक डरायो जस्तो लागेको छ।
होइन, किन डराउनु,
यो च्याउ त मैले खाइसकेँ हो।
होइन, खाएको मान्छेले पो थाहा हुन्छ।
अब खाइन्छ।
तिमी पनि खाने हो।
रातो च्याउ खाँदैछौँ हामीले होइन। ल ऊ कुकुरहरू भुक्न थाले, अब राति यस्तै हो। ल है,
यो नि खानु न, बिर्सिनु नलाग्नु।
रानी उठ्यो गयो।
रानी गयो हो।
अब घुम्न जान्छु यो पनि।
म त बिर्सिएको थिएँ नाम, फेरि उसले सम्झाइदियो।
मासु जस्तो रहेछ।
अँ।
मासु भन्दा मिठो हो यो।
त्यही त,
ऊ के त्यो उको ल्याउनु न,
मासुभन्दा मिठो होइन?
यो किनेर लान मिल्छ होला नि भोलि होइन आमा?
मकैको लानु मिल्छ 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 सर।
कसरी छ यो
600 रुपियाँ किलो यहाँ।
है? सोध्नु भयो अघि?
अँ।
ए
दाल डालिदिनु त,
मासु जस्तो भन्दा छुट्टै टेस्ट मिठो क्या। ल कुकुर भुक्न थाले भोटेहरू।
दाल राखौँ।
कतिवटा छन् आमा भोटे? चारवटा होइन,
पाँच
पाँचवटा। एउटा रानी त यहाँ बसिछिन्, ए गइछिन्, कता हो?
रानी
गइछिन्।
ऊ अब उसको बेला भयो त रानीको।
उसको ड्युटी भएन, त्यही त ड्युटी ट्याक्क जाँदो रहेछन्। बाहिर चाहिँ बाख्रा त्यत्तिकै बाहिर छन् कि।
पानी खाने ग्लास ल्याइदिनु त।
यति राख्नु खान मन छ होला।